आज म हजुरहरूसँग एकदमै हाट बजार र मार्केटमा खाए जस्तै एकदमै टेस्टी र क्रिस्पी बन्दाको पकौडाको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि हामीले घरमै सजिलो तरिकाले बनाएर खान सक्छौँ। यसरी जाडोको मौसममा बन्दाको पकौडा खान पनि एकदमै मिठो हुन्छ। सो आजको यो रेसिपी एकदमै टेस्टी छ, हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब हामी आजको एकदमै टेस्टी र क्रिस्पी हाट बजार स्टाइल बन्दाको पकौडाको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Saheen's food corner. हाट बजार स्टाइल आजको एकदमै टेस्टी र क्रिस्पी बन्दाको पकौडा बनाउनको लागि मैले एउटा सानो साइजको बन्दालाई यसरी हल्का मोटो मोटो हुने गरी काटेर तयार पारेकी छु। साथै म अब यसमा एउटा ठुलो साइजको प्याजलाई पनि यसरी हल्का मोटो टुक्रामा हुने गरी काटेर राख्दैछु। अब बन्दा र प्याजमा आधी चम्चा जति नुन राखेर सबभन्दा पहिला मिक्स गर्ने। साथीहरू, म हाट बजार जाँदा जुन दिदीबाट बन्दाको पकौडा किनेर खाने गर्दछु उहाँले यति मिठो बनाउनुहुन्छ नि, म आज सेम त्यही स्टाइलमा हजुरहरूलाई बन्दाको पकौडा बनाएर देखाउँदैछु, जुन कि एकदमै मिठो बनेर तयार भएको थियो। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। अब यतिको मिक्स गरिसकेपछि छोपेर 15 मिनटको लागि छोडिदिने, जसले बन्दा र प्याज एकदमै राम्ररी सफ्ट हुन्छ। 15 मिनटपछि हजुरहरूले यहाँ हेरिराख्नु भयो होला, क्वान्टिटी ठ्याक्क आधी भइसकेको छ। यो एकदमै राम्ररी सफ्ट भइसकेको छ। तर हामीले यो भित्र भएको पानीलाई ननिकाल्ने, यही भित्र भएको पानीमा हामीले यो पकौडाको लागि ब्याटर तयार पार्ने, एकदमै मिठो स्वाद आउँछ। अब म यसमा डाइजेसन र फ्लेभरको लागि आधी चम्चा जति ज्वानो र आधी चम्चा जति जिरा राख्दैछु। त्यसपछि मैले यहाँ 1 कप जति मसिनो हुने गरी काटेको हरियो प्याज राख्दैछु। हरियो प्याज मिसाएको यो बन्दाको पकौडा साथीहरू यति टेस्टी हुन्छ नि, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। यसका साथै मैले थोरै चप गरेको यहाँ लहसुन लिएकी छु र सँगसँगै यहाँ मैले दुईवटा हरियो खुर्सानीलाई मसिनो हुने गरी काटेर यसमा राख्दैछु। अब यहाँ मैले थोरै मसलाहरू लिएकी छु, जस्तै यहाँ मैले आधी चम्चा जति रेड चिली फ्लेक्स लिएकी छु। हजुरहरूले यहाँ रातो धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ। त्यसै गरी आधी चम्चा जति चाट मसाला, 1 चम्चा धनियाँ पाउडर, आधी चम्चा जति हल्दी पाउडर, आधी चम्चा मैले यहाँ कालो मरिचको धुलो र आधी चम्चा जति मैले जिरालाई भुटेर क्रस गरेर राखेकी छु। त्यसपछि यहाँ म 1 देखि 1.5 चम्चा जति अदुवा र लहसुनको पेस्ट पनि राख्दैछु। अब म यसमा अलिकति धेरै मात्रामा काटेको धनियाँको पत्ता पनि राख्दैछु। त्यसपछि पकौडामा बाइन्डिङको लागि यहाँ मैले 2 चम्चा जति बेसन राख्दैछु। हजुरहरूले यहाँ मैदा पनि राख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो बन्दाको पकौडालाई एकदमै क्रिस्पी बनाउनको लागि यहाँ मैले 3 ठुलो चम्चा जति चामलको पिठो राख्दैछु। अहिले म 3 चम्चा जति राख्दैछु, पछि आवश्यकता परेमा फेरि पनि थप्नेछु। त्यसपछि एकदमै मार्केट जस्तो लुक दिनको लागि यहाँ म थोरै फुड कलर पनि राख्दैछु। अब यहाँ म फेरि पनि आधी चम्चा जति नुन राख्दैछु। सुरुमा पनि मैले नुन राखेकी थिएँ बन्दामा, त्यही हिसाबले मैले आवश्यकता अनुसार नुन राखेँ। त्यसपछि हल्का मन तातो भएको यहाँ म 1 ठुलो चम्चा जति तोरीको तेल राख्दैछु। यसले के हुन्छ भने बन्दाको पकौडा लामो समयसम्म पनि क्रिस्पी रहिरहन्छ। अब सबैलाई राम्ररी मिक्स गरेर पकौडाको लागि ब्याटर तयार पार्ने। यहाँ थोरै पनि पानी नराख्नुहोला, किनभने यहाँ सुरुमै बन्दा र प्याजबाट निस्केको पानीमै हाम्रो यो ब्याटर बनेर तयार हुन्छ। यहाँ पकौडाको ब्याटर बनाउँदाखेरि मलाई थोरै चामलको पिठो कम भयो जस्तो लाग्यो, त्यसैले मैले यहाँ फेरि पनि लगभग 3 चम्चा जति चामलको पिठो राखेर राम्ररी मिक्स गर्दैछु। हजुरहरूले यहाँ चामलको पिठोको सट्टामा मैदा अथवा बेसन पनि राख्न सक्नुहुन्छ। सो फाइनली साथीहरू, यहाँ हाम्रो पकौडाको लागि एकदमै टेस्टी ब्याटर बनेर तयार भइसकेको छ। अब यतिको ब्याटर तयार भइसकेपछि माथिबाट अब हामीले मात्र 2 चम्चा जति पानी थप्ने, ख्याल राख्नुहोला ब्याटर तयार भइसकेपछि लास्टमा हामीले पानी थप्ने र हल्का गिलो गिलो हुने गरी हामीले यो ब्याटरलाई बनाएर तयार पार्ने। अब पकौडा बनाउनको लागि तेल हाम्रो एकदमै राम्ररी मिडियम हिटमा तातेको हुनुपर्छ। कम तातेको तेलमा पकौडा बनाउँदा पकौडा एकदमै ओइली बनेर तयार हुन्छ, जुन कि खानामा अलिकति पनि मिठो हुँदैन। त्यसैले मिडियम हिटमा तेल तातिसकेपछि अलि ठुलो ठुलो साइजमा पकौडाको ब्याटरबाट पोषण लिँदै हामीले एकचोटिमा कढाईमा जति अटाउँछ त्यतिकै राख्दै जाने। साथीहरू, सेम यसरी नै एकदमै ठुलो ठुलो हुने गरी हाट बजारमा बन्दाको पकौडा पाउँछ, जुन कि 2-3 वटामै एकदमै मजाले हाम्रो मन अघाउँछ।
अब सबै पकौडा तेलमा राखिसकेपछि पहिला केही बेरको लागि फ्राई हुन दिने, त्यसपछि हामीले लो टु मिडियम फ्लेममा पल्टिँदै दुवैतिरबाट एकदमै राम्ररी क्रिस्पी हुने गरी फ्राई गर्ने। बन्दाको पकौडा फ्राई हुन अलि टाइम लाग्छ, यसलाई भित्रैबाट राम्ररी फ्राई गर्नुपर्ने हुन्छ। त्यसैले लो टु मिडियम फ्लेममा नआतिकन दुवैतिरबाट पल्टिँदै फ्राई गर्ने। सो फाइनली साथीहरू, यहाँ हाम्रो एकदमै टेस्टी र क्रिस्पी बन्दाको पकौडा फ्राई भइसकेको छ। सेम त्यसरी नै हामीले बाँकीको पकौडा पनि बनाएर तयार पार्ने, एकदमै लो टु मिडियम फ्लेममा फ्राई गर्नुपर्ने हुन्छ। सो फाइनली साथीहरू, यहाँ हाम्रो अर्को ब्याचको पनि बन्दाको पकौडा फ्राई भइसकेको छ। ल यहाँ हेर्नुहोस् त साथीहरू, छ नि एकदमै हाट बजारमा खाए जस्तो एकदमै मार्केट स्टाइल बन्दाको पकौडा बनेको। यो हेर्नमा जति मिठो छ नि साथीहरू, खानामा पनि एकदमै टेस्टी हुन्छ, साथै एकदमै क्रिस्पी पनि बनेर तयार भएको छ। हजुरहरूले हेरिराख्नु भयो होला। यसरी बनाएको बन्दाको पकौडा हजुरहरूले रातो अथवा हरियो चटनीसँग सर्भ गर्न सक्नुहुन्छ, अथवा साँझ चियासँग पनि खान सक्नुहुन्छ, अथवा दाल र भातसँग एज अ साइड डिस पनि खान सक्नुहुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.